Best skills for student to earn money online। आजको यस सेसनमा हामी चाहिँ डिस्कस गर्छौँ यस्ता स्किल्सहरू जुन कि चाहिँ विद्यार्थीहरूको लागि चाहिँ धेरै नै युजफुल हुन्छ, होइन? र यदि चाहिँ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने, यदि चाहिँ तपाईँसँग यो सब स्किल्सहरू छ भने तपाईँ चाहिँ राम्रो गुड एमाउन्ट अफ चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ युजिङ इन्टरनेट, होइन? सो त्यो स्किल्सहरू कुन कुन होइन, त्यो सबको बारेमा अब हामी चाहिँ एक्सप्लेन गर्छौँ। So let's begin our video। So हाम्रो फर्स्टमा रहेको छ freelance writing and content creation, होइन? किनभने अहिलेको टाइममा चाहिँ अब फ्रिलान्स राइटिङहरूको चाहिँ डिमान्ड धेरै नै बढेको छ। जति पनि नयाँ नयाँ कम्पनीजहरू हुन्छ, स्टार्टअप्सहरू हुन्छ, सबले चाहिँ प्रम्प्ट राइटिङ भइदियो, कन्टेन्ट राइटिङ भयो, होइन, र वा कन्टेन्ट क्रिएसन हामी भन्छौँ, होइन, दुईवटाको डिमान्ड चाहिँ धेरै नै बढेको छ। यसमा चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ त? यसमा चाहिँ तपाईँ ब्लग राइटिङ भइदियो, कपी राइटिङ भइदियो, त्यसपछि प्रोडक्ट डिस्क्रिप्सनहरू भइदियो, होइन, यस्ता कामहरू गर्न सक्नुहुन्छ, होइन? र यसमा चाहिँ तपाईँ प्लेटफर्महरूको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँ फाइबर भइदियो, अपवर्क भइदियो, होइन, यस्ता प्लेटफर्महरूमा गएर चाहिँ तपाईँ वर्क गर्न सक्नुहुन्छ। र यो चाहिँ बेस्ट फर, होइन, यो चाहिँ कसको लागि बेस्ट हो त? यो चाहिँ बेस्ट हो स्टुडेन्टहरूको लागि जसको चाहिँ इङ्ग्लिस वा स्टोरी टेलिङ धेरै पर्फेक्ट छैन, जसले चाहिँ इङ्ग्लिस र स्टोरी टेलिङ धेरै राम्ररी आउँछ, त्यो सबै चाहिँ यो जब गर्न पाउँछ, होइन? अब यसको रियालिटी चेक के हो त? Easy to start but income grow slowly unless you specialize, होइन? किनभने यसमा के हुन्छ कि यदि हामी चाहिँ माइन्डमा यस्तो कुराहरू ल्यायो कि हामी चाहिँ गर्ने, होइन, तर हामी चाहिँ स्टार्ट गर्छौँ भने हामीसँग चाहिँ एकै टाइममा चाहिँ पैसा आउँदैन, अलिकति टाइम लाग्छ, होइन, तब चाहिँ मात्रै हामी चाहिँ स्टेबल इन्कम जेनेरेट गर्न सक्छौँ। सो यो सब चाहिँ एउटा राम्रो अप्सन हो, होइन? तपाईँ चाहिँ यो सब गर्न सक्नुहुन्छ, होइन? सो हाम्रो नम्बर वानमा यो नै रहेछ, तपाईँ चाहिँ कन्टेन्ट क्रिएसन र कन्टेन्ट राइटिङ चाहिँ तपाईँ फ्रिल्यान्सिङ स्टार्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ ग्राफिक डिजाइनिङ, होइन, जुन कि चाहिँ इजी टु लर्न होइन र धेरै डिमान्ड यसको बढेको छ। यसमा चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ? यसमा चाहिँ तपाईँ सोसियल मिडियाको पोस्ट क्रिएट गर्न सक्नुहुन्छ, लोगोज बनाउन सक्नुहुन्छ, थम्नेल्सहरू डिजाइन गर्न सक्नुहुन्छ, होइन? र यसमा चाहिँ टुल्सको कुरा आउँछ भने यसमा चाहिँ तपाईँ टुल्समा क्यानभा भइदियो, एडोब फोटोसप भइदियो, होइन, यस्ता टुल्सहरूलाई चाहिँ तपाईँ युज गरेर तपाईँ चाहिँ प्रोफेसनल ग्राफिक्स बनाउन सक्नुहुन्छ। अब यो गुड गुड, होइन, अब चाहिँ यसको केही टिप्सहरू हामी चाहिँ जानौँ, होइन? Good because small business consistently need visuals, होइन? र यो चाहिँ बेटर किन हो त? अहिले पनि जति पनि नयाँ नयाँ कम्पनीजहरू खोलिरहेको छ, होइन, सबैले चाहिँ ग्राफिक्स चाहियो, होइन, ताकि चाहिँ त्यसको ग्रोथ धेरै तीव्र गतिमा चाहिँ धेरै बढी होस्, होइन? सो तपाईँको चाहिँ जति पनि कम्पनीजहरू छ, सबलाई चाहिँ ग्राफिक डिजाइनर चाहिन्छ नै चाहिन्छ। त सबैले चाहिँ यो ग्राफिक डिजाइनको सर्भिस चाहिन्छ भने तपाईँ गर्नुहुन्छ भने तपाईँसँग वर्क चाहिँ धेरै नै आइहाल्छ। Even beginners can earn quickly with Canva templates, होइन? यदि चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँलाई चाहिँ बढी नलेज पनि छैन भने त्यतिखेर पनि चाहिँ तपाईँ क्यानभाको टुल्सहरूलाई युज गरेर तपाईँ चाहिँ बेटर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। हाम्रो थर्ड रहेको छ सोसियल मिडिया म्यानेजमेन्ट, होइन? यो स्किल्स पनि धेरै नै इजी टु लर्न छ र धेरै चलिरहेको छ। यसमा चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ त? यसमा चाहिँ तपाईँ म्यानेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राम भइदियो, टिकटक भइदियो, फेसबुक भयो, फेसबुक पेजेस, होइन, यो सबै चाहिँ तपाईँ आफ्नो क्लाइन्टको म्यानेज गर्न सक्नुहुन्छ, होइन? अब कुनै चाहिँ हस्पिटलै छ, स्कुल्सहरू छ, होइन, जेसुकै छ, त्यो सबको चाहिँ तपाईँ यो सब म्यानेज गरेर चाहिँ तपाईँ social media management service provide गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले कन्टेन्ट प्लानिङ गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ, बेसिक एनालाइटिक्सहरू स्टडी गर्नुपर्छ कि कुन पोस्ट चलिरहेको छ, कुनमा चाहिँ अझै इम्प्रुभमेन्ट गर्नुपर्छ, होइन? अब चाहिँ के हो त? Huge demand from small business, होइन? अब जति पनि सानो बिजनेसेसहरू छ, सबैबाट चाहिँ यसको डिमान्ड धेरै नै बढेको छ, किनभने धेरैजनालाई चाहिँ अहिलेको टाइममा यो सोसियल मिडिया म्यानेजमेन्ट सर्भिस चाहिएको हो। You do not need advance skill, consistency matters more, होइन? तपाईँलाई चाहिँ बढी एडभान्स स्किल चाहिएन। तपाईँ चाहिँ रेगुलर गर्नुहुन्छ भने बिस्तारै बिस्तारै चाहिँ यो अटोमेटिक त्यो फ्लोमा चाहिँ पुगिहाल्छ भने तपाईँ चाहिँ बिगिनरबाट चाहिँ स्टार्ट गर्नुहोस्, होइन, र बिस्तारै बिस्तारै चाहिँ तपाईँ एडभान्समा पनि चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ। हाम्रो फोर्थमा रहेको छ भिडियो एडिटिङ, होइन, जुन कि चाहिँ अहिलेको टाइममा धेरै नै ट्रेन्डिङ स्किल्स हो, होइन? अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त? यसमा चाहिँ तपाईँ युट्युबको भिडियोज भइदियो, होइन, त्यसपछि रिल्स भइदियो वा टिकटक्स भइदियो, होइन, टिकटक्स भिडियो। सो यो सबै कुरा चाहिँ तपाईँ एडिट गर्न सक्नुहुन्छ। यसमा चाहिँ त यदि चाहिँ तपाईँ टुल्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले क्यापकट भइदियो, होइन, एडोब प्रिमियर प्रो भइदियो, होइन, जस्ता टुल्सहरू चाहिँ तपाईँले सिक्नुपर्छ। High paying skill right now due to short form content boom, होइन? अहिलेको टाइममा चाहिँ तपाईँ हेर्नुहोस् भने डिफ्रेन्ट टाइप अफ प्लेटफर्म्सहरू छ, सबमा चाहिँ सर्ट फर्म कन्टेन्टको चाहिँ डिमान्ड धेरै नै बढेको छ भने तपाईँहरू चाहिँ यदि चाहिँ अहिलेबाट नै चाहिँ यो स्किल चाहिँ स्टार्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ हाई पेइङ स्किल हो, तपाईँ चाहिँ फ्युचरमा गएर पनि चाहिँ तपाईँ हाई पेइङ जेनेरेट गर्न सक्नुहुन्छ।
Learning curve is moderate but worth it हैन। लाइक अब बिस्तारै बिस्तारै सिक्दाखेरि धेरै टुल्सहरू छ। यो चाहिँ अब आउने टाइममा चाहिँ तपाईको लागि चाहिँ धेरै नै हेल्प गर्नेछ। सो यो भिडियो एडिटिङ जुन स्किल छ, यो पनि चाहिँ तपाई गर्न सक्नुहुन्छ। अर्को हाम्रो रहेको छ बेसिक कोडिङ वेब डेभलपमेन्ट हैन। अब यो चाहिँ के हो त? तपाई चाहिँ बेसिक कोडिङ सिक्न सक्नुहुन्छ हैन, वा चाहिँ तपाई वेब डेभलपमेन्ट स्टार्ट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के के पर्छ त? यसमा चाहिँ भइदियो HTML भइदियो, CSS, त्यसपछि सिम्पल वेबसाइटहरू हैन। तपाई यो सब स्किल सिकेर यो सब गर्न सक्नुहुन्छ। Can build portfolio or small business site हैन। तपाई चाहिँ अब जो चाहिँ अब पोर्टफोलियो बनाउन सकोस् हैन, वा कुनै स्मल बिजनेसहरूको साइट्सहरू भयो, यति चाहिँ तपाई सिकिहाल्नुहोस् कि तपाई चाहिँ यति कामहरू चाहिँ गर्न सक्नुहुन्छ। Harder to learn but pay more long term हैन। अब यो जुन स्किल रहेको छ नि वेब डेभलपमेन्ट र बेसिक कोडिङ, हुन त्यो सिक्न चाहिँ हार्ड हो, तर यसले चाहिँ तपाईलाई लङ टर्ममा चाहिँ राम्रो एमाउन्ट अफ पेमेन्ट यसले चाहिँ तपाईलाई दिन्छ। Great if you are thinking beyond side income हैन। र यो चाहिँ त्यसको लागि धेरै बेटर हो। यदि चाहिँ तपाई साइड इन्कममा हैन केही चाहिँ जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईको लागि चाहिँ यो स्किल धेरै नै बेटर छ हैन। तपाई चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ। हाम्रो त्यसपछि अर्को रहेको छ 6 नम्बरमा अनलाइन सेलिङ वा ड्रप सिपिङ हैन। यो पनि धेरै ट्रेन्डमा चल्ने बिजनेस हो। अब के हो त? Selling product via platform like Shopify हैन। तपाई चाहिँ तपाईसँग कुनै प्रोडक्टहरू छ हैन, त्यसलाई चाहिँ तपाई सोपिफाईमा हैन त्यो चाहिँ तपाई सेल गर्न सक्नुहुन्छ। त्यो चाहिँ कोर्स हुन सक्छ वा कुनै फिजिकलै प्रोडक्ट छ हैन, जेसुकै प्रोडक्ट छ भने त्यसलाई चाहिँ तपाई डिजिटलाइज गरेर चाहिँ तपाई डिजिटली रूपमा सेल गर्न सक्नुहुन्छ। Can scale well but require upfront effort and marketing। यसमा चाहिँ तपाईको चाहिँ हुन त्यो चाहिँ ग्रोथ हुन्छ, तर चाहिँ यसमा चाहिँ तपाईको एफर्ट र मार्केटिङ धेरै नै चाहिन्छ, तब चाहिँ मात्रै चाहिँ तपाई बेटर वे हैन, बेटर टार्गेटमा चाहिँ तपाई पुग्न सक्नुहुन्छ। Not quick income, not quick money like influencer claims हैन। र यो सब चाहिँ अब यस्तो होइन कि त्यो वान पल्ट एकै टाइममा चाहिँ त्यो पुरै पैसा आइहाल्छ, किनभने हामी चाहिँ हेर्छौँ कि इन्फ्लुएन्सरहरूले चाहिँ धेरै भन्छ कि हैन कि तपाई चाहिँ वान टाइम यसमा आउनुहोस् र तपाईले चाहिँ टन्नै पैसा कमाउनुहुन्छ, तर यो चाहिँ त्यस्तो होइन। तपाईलाई अलिकता टाइम लाग्छ, तब चाहिँ तपाई मात्रै चाहिँ यो गर्न सक्नुहुन्छ भने यो अप्सन पनि धेरै नै बेटर हो नि, तपाई चाहिँ यो पनि गर्न सक्नुहुन्छ। हामीसँग अर्को रहेको छ ट्युटोरियलिङ एन्ड टिचिङ अनलाइन हैन। अब यसको डिमान्ड पनि अहिलेको टाइममा धेरै नै बढेको छ। अब यसमा चाहिँ तपाईले के गर्नुपर्छ त? टिच स्कुल सब्जेक्ट हैन। तपाई चाहिँ स्कुलको सब्जेक्टहरू पढाउन सक्नुहुन्छ, लाइक अब इङ्ग्लिस भइदियो वा कुनै स्किल्सहरू भइदियो हैन, यो सब चाहिँ तपाई पढाएर पनि अर्न गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्लेटफर्मको कुरा आउँछ भने प्लेटफर्म रहेको छ प्रिप्लाई हैन। अब प्रिप्लाई जुन प्लेटफर्म छ, यहाँबाट चाहिँ तपाई अनलाइन टिचिङ गरेर अर्न गर्न सक्नुहुन्छ वा चाहिँ तपाई नेपालमा बसेर इन्डिभिजुअल स्टार्ट गरेर पनि चाहिँ तपाई अर्न गर्न सक्नुहुन्छ। अब के रहेको छ त? Very reliable if you are strong academic हैन। यदि चाहिँ तपाईको एकाडेमिक स्किल धेरै बेटर छ भने यो चाहिँ सब तपाईको लागि चाहिँ धेरै नै बेटर अप्सन हुन सक्छ। Works especially well in countries with lower cost of living हैन। र अब जहाँ चाहिँ अब लोवर कोस्ट अफ लिभिङ छ भने त्यहाँ त्यस्तो कन्ट्रीको लागि चाहिँ यो स्किल चाहिँ धेरै नै बेटर छ हैन। तपाई यो सब पनि ट्राई आउट गरेर चाहिँ तपाई इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। हाम्रो अर्को रहेको छ, अर्को स्किल रहेको छ voice over slash content narration हैन। अब यसमा चाहिँ तपाईले के गर्नुपर्छ त? यसमा चाहिँ तपाई युट्युबको अटोमेसन च्यानलहरू चाहिँ क्रिएट स्टार्ट गर्न सक्नुहुन्छ, जसमा चाहिँ अब च्यानलहरू भइदियो, एड्सहरू भइदियो, अडियो बुक्सहरू भयो हैन, यो सबमा चाहिँ तपाईले भोइस ओभर गर्नुपर्छ हैन। अब कुनै ल्याङ्ग्वेजमा छ, इङ्ग्लिस, नेपाली, मैथिली जेसुकै छ, त्यसमा चाहिँ त्यसको रिगार्डिङ हैन जे जे छ त्यो सब चाहिँ तपाईले बोलेर त्यसमा चाहिँ कन्टेन्ट हाल्नुपर्छ। Underrated but profitable niche हैन। अब यो चाहिँ हुन त अन्डररेटेड होइन, धेरैजना यो गरिरहेको छैन, तर यो चाहिँ धेरै प्रोफिटेबल निच हो, किनभने अहिलेको टाइममा एड्सहरू भइदियो, अडियो बुक्सहरू भइदियो हैन, यो सबैको डिमान्ड धेरै नै बढेको छ, धेरै भइरहेको छ। सो त्यसको लागि चाहिँ यो चाहिँ धेरै नै बेटर हो। Requires clear voice plus basic recording setup हैन। र यसको लागि चाहिँ तपाईको भोइस क्लियर हुनु पर्यो हैन, र तपाईको रेकर्डिङको जुन सेटअप छ त्यो चाहिँ तपाईसँग एटलिस्ट बेसिक सेटअप हुनु पर्यो, तब चाहिँ मात्रै चाहिँ तपाईको भोइस ओभर राम्रो आउँछ र तपाईको कन्टेन्ट राम्रो बिल्डअप हुन्छ। अब चाहिँ के त what actually works best हैन, अब चाहिँ कुन के बेटर वर्क गर्छ हैन। अब रियलिस्टिक, अब केही रियालिटी हामी चाहिँ कुरा गरौँ हैन। If you want result faster, do not try everything हैन। यदि चाहिँ तपाई रिजल्ट चाँडै चाहनुहुन्छ भने तपाईले चाहिँ सबै कुरा चाहिँ स्टार्ट नगर्नु, तपाई चाहिँ कम्बाइन गरेर स्टार्ट गर्न सक्नुहुन्छ। लाइक अब video editing plus social media हैन, तपाई यो दुईटा कम्बो सिक्नुहुन्छ भने तपाईको चाहिँ ग्रोथ फास्ट हुन्छ हैन। वा चाहिँ तपाई ग्राफिक डिजाइनिङ प्लस फ्रिलान्सिङ सिक्नुहुन्छ भने यसमा चाहिँ तपाई इजिली इन्टर गर्न सक्नुहुन्छ, किनभने यो ग्राफिक डिजाइनिङ मैले चाहिँ तपाईलाई एक्सप्लेन गरेँ हैन, जुन कि चाहिँ धेरै इजी छ सिक्नको लागि। त्यसपछि रहेको छ ट्युटोरिङ प्लस कन्टेन्ट क्रिएसन हैन।
त्यो चाहिँ मोस्ट स्टेबल छ। किनभने यदि चाहिँ तपाईँ यो दुईवटैमा जानुहुन्छ भने तपाईँको वान टाइम एफोर्टमा चाहिँ तपाईँ एक्स्ट्रा धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। किनभने अब ट्युटोरियलमा चाहिँ तपाईँ अनलाइन क्लास पनि गर्नुहुन्छ, त्यसको साथसाथै चाहिँ तपाईँ त्यही भिडियोलाई चाहिँ तपाईँ अन्य प्लेटफर्ममा पनि राख्नुहुन्छ भने त्यहाँबाट पनि चाहिँ तपाईँको केही न केही चाहिँ रेभेन्यू जेनेरेट हुन्छ, होइन? अब के रहेको छ त? Skills to be carefully with, होइन? अब केही सावधानीपूर्वक अब यति हामी चाहिँ स्किल्सहरू सिक्छौँ भने केही कुराहरू छ, त्यो सब हामीले चाहिँ बुझ्नुपर्छ। के हो त? क्रिप्टो ट्रेडिङ, होइन? अब high risk, not a skill for stable income, होइन? यदि हामी चाहिँ क्रिप्टो ट्रेडिङ गर्छौँ भने यो धेरै रिस्की छ, होइन? र यो चाहिँ not a skill for stable income, र यो चाहिँ स्टेबल इन्कम होइन। अब धेरैजना जो चाहिँ नयाँ नयाँ छ, जेन्जीहरू छ, सबको दिमागमा छ अब ट्रेडिङ ट्रेडिङ, होइन? तर यो चाहिँ रिस्क छ, तर यो चाहिँ स्टेबल इन्कम छैन। यो सब चाहिँ तपाईँ नगर्दा नै चाहिँ बेटर हुन्छ। Get rich quickly drop shipping, होइन? मोस्टली हाइप। अब यो चाहिँ एउटा धेरै हाइप छ कि हामी चाहिँ ड्रप सिपिङ गर्छौँ भने हामी चाहिँ एउटा प्रोडक्टलाई अर्को ठाउँमा राख्छौँ र हामी चाहिँ राम्रो इन्कम जेनेरेट गर्छौँ। यो पनि एउटा मिथ नै हो। यसको चाहिँ हाइप धेरै नै बढेको छ, तर यो चाहिँ रियालिटी होइन, होइन? तपाईँ चाहिँ यो सबमा चाहिँ नफस्नु होला। डाटा एन्ट्री, होइन? अब low pay, often replaced by automations, होइन? लाइक अब डाटा एन्ट्री छ यो, यसमा चाहिँ तपाईँ लो पेमेन्ट पाउनुहुन्छ र अहिलेको टाइममा जुन एआईहरू आएको छ, यसले पनि चाहिँ धेरै वर्क्सहरू अटोमेटिक गरेको छ भने यसमा पनि चाहिँ तपाईँलाई धेरै नै गाह्रो हुन्छ भने जुन अहिले हामी चाहिँ जुन यो तिनवटा पोइन्टहरू कुरा गऱ्यौँ, होइन, यो सबलाई चाहिँ अलिक ख्याल गर्नु होला र त्यसपछि मात्रै आफ्नो करियरलाई अघि बढ्नु होला। अब हामीसँग एउटा रहेको छ प्र्याक्टिकल एडभाइस, होइन? अब यो चाहिँ मेरो पर्सनल एडभाइस हो तपाईँहरूको लागि। अब यो के हो त? स्टार्ट लाइक this, होइन? Pick one skill, होइन? सबभन्दा पहिला चाहिँ तपाईँले एउटा स्किललाई पिक गर्नु, होइन? Learn basic in 2 to 4 weeks, होइन? तपाईँ चाहिँ बेसिक कुराहरू सिक्नु है। 2देखि 4 हप्तामा जति पनि बेसिक्स कुराहरू छ, त्यो सबै कुरा सिक्नुहोस्, होइन? Start offering cheaper service, होइन? त्यसपछि चाहिँ तपाईँ अलि सस्तो सर्भिसेस प्रोभाइड गर्नुहोस्, होइन? किनभने अब स्टार्टिङमा हामी चाहिँ हाई त्यो धेरै बढी चार्ज गर्छौँ भने त्यहाँ चाहिँ धेरै गाह्रो हुन्छ, होइन? हामी चाहिँ सस्तो सर्भिस दिएर बिस्तारै बिस्तारै हामी चाहिँ माथि पुग्दै जाने, होइन? Build portfolio, increase price, होइन? तपाईँ चाहिँ तपाईँको जुन पोर्टफोलियो छ, त्यो बिस्तारै बिस्तारै बढाउँदै गर्नु, होइन? र तपाईँको प्राइस पनि बिस्तारै बिस्तारै तपाईँको वर्कको हिसाबले चाहिँ त्यो बढ्दै जान्छ, होइन? सो आजको सेसन हाम्रो यहीँ नै सकिन्छ नि, यति कुरा रहेको छ र आज हामी चाहिँ डिस्कस गऱ्यौँ best skills for student to earn online money, होइन? सो तपाईँहरूलाई यो सेसन कस्तो लाग्यो, हामीलाई चाहिँ कमेन्टमा भन्नुहोला। हस् त, धन्यवाद।